युद्धको परिस्थिति, कोही कसैलाई सहयोग नगर्ने, हिंसाले मारिएका मान्छेहरू तडफिरहेका, घाइते कराइरहेका अवस्थामा एउटा मानवको हृदयबाट एउटा मानवीय भावना आयो, यिनका लागि चाहिँ के गर्नै पर्छ। यो कुन देशको सेना हो, यो कुन देशको सैनिक हो, यो शत्रु हो या मित्र हो भन्ने कुरालाई महत्त्व दिनु हुँदैन। र त्यसकारण तटस्थताका आधारमा, मानवताका आधारमा सेवा दिनुपर्छ। मान्छे हो नि, मान्छे घाइते भएको छ, मान्छे दुखी भएको छ भनेर स्थापना भएको संस्था विश्वकै सबैभन्दा पुरानो सामाजिक संस्था। योभन्दा पुरानो कुनै संस्थाको कुनै इतिहास छैन, कुनै रेकर्ड छैन। र उहाँले सुरु गर्नुभयो, जसको तस्बिर हामीले सामनेमा राखेर विश्वमै रेडक्रस दिवस मनाउँछौँ। उहाँका सहकर्मी साथीहरू, उहाँलाई मान्ने साथीहरू, उहाँको आह्वानमा हातेमालो गर्ने साथीहरू समेतको एउटा सङ्गठित संस्था भइसकेपछि अनि रेडक्रस भयो।